ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। पुरुषोत्तम दाजु म्युजिक दिनु न।
शुभं करोति कल्याणमारोग्यं धनसम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोस्तुते, दीपज्योतिर्नमोस्तुते।
ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरकरो ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्न हरं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। परमपिता परमेश्वरप्रति आभार व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै आज परम पवित्र यस दिनमा आफ्ना समस्त गुरुवरहरूका चरण कमलमा प्रणाम गर्दै आज यस योग चौतारीद्वारा दिइएको यस मञ्चको सदुपयोग गर्दै हामीले एउटा प्रयास प्रारम्भ गरेका छौँ। एउटा नयाँ विचार हामीले यसमा लिएर आयौँ। घर घरै बसेर श्रीमद् भागवतादि पुराणहरूको, वेदका ग्रन्थहरूको, वेदका मन्त्रहरूको घर घरै बसेर हामीले स्वाध्याय गर्न सक्ने परिकल्पना गरिएको छ। धेरै समयदेखि हजुरहरू वैदिक मन्त्रको स्वाध्याय गरिरहनु भएको छ। यसै श्रृङ्खलामा वैदिक मन्त्रहरूका साथसाथै हामीले यसमा पुराणलाई पनि जोड्ने प्रयास गरेका छौँ र यो पुराण श्रीमद्भागवत जसको नाम हो, हजुरहरूले सुन्ने इच्छा राख्नुभयो। यो पनि हामी सुनौन भन्नेवाला एउटा मनमा संकल्प हजुरहरूका जागृत भयो। यो संकल्पकर्ता हजुरहरू जति हुनुहुन्छ, हजुरहरू आज यहाँ जति उपस्थित हुनुहुन्छ, जहाँ जहाँसम्म यो आज पुगिरहेको छ या यसपछि श्रवण गर्नुहुनेछ, यस्ता दिव्य महानुभावहरू, मातृशक्ति, दिदी बहिनीहरू, भाइ बन्धुहरू र सबभन्दा ठुलो कुरा यो हजुरहरू भागवतका रसिकहरू, हजुरहरू सबैलाई मेरो तर्फबाट प्रणाम छ। यस मध्याह्नमा सबैलाई ओम नमन। म बडा प्रसन्न छु। यो भागवत हामीले पढ्न प्रारम्भ गरेको त अनेकौं दशक बितिसके, तर कहिले काहीँ सौभाग्य प्राप्त हुन्छ। यो भागवतका बारेमा एउटा भनिन्छ, यदि कसैको भक्ति जागृत भयो भने, हजुरहरू यसलाई बडा ध्यानले सुन्नुहोला, भक्त्या भागवतम शास्त्रम, यो शास्त्र यस्तो हो, यो कुरा यस्तो हो, या भनौँ न यो वस्तु यस्तो हो जो सिर्फ अन्तर मनबाट भक्तिको प्राकट्य जबसम्म हुँदैन तबसम्म यो प्राप्त हुँदैन। जब हामीलाई यो प्राप्त भयो अनि हामीले यसै अनुसारले सम्झनु पर्दछ कि केही न केही रूपमा भक्तिको उदय भएको छ। अब कसैले भन्छ म त बहुत अभ्यास गर्छु, मसँग त अभ्यास छ, म खुब याद गर्दछु, खुब मैले रटेको छु। त भागवतका बारेमा के भनिन्छ? न अभ्यासेन न विद्या। यो जबरजस्ती यो रटन्त विद्या आदिमा अनेक प्रकारका अभ्यासहरूद्वारा वा मैले जाने इत्यादि भनेर यसमा हुँदैन। त के हुनुपर्छ? यसमा भक्त्या भागवतम शास्त्रम, भक्तिद्वारा यो भागवत नाम गरेको यो शास्त्रको प्राप्ति हुन्छ। यसका बारेमा हजुरहरूले पढ्नुहोला। भागवतका बारेमा देवताहरूले अमृतपान गरे, अमर भए। अमृतपान गरेपछि उनीहरूलाई अमर भएर पनि तृप्ति भएन। सुखदेवजी महाराजले परीक्षितलाई श्रीमद् भागवतको श्रवण गराउँदा त्यस बेला त्यो विषयवस्तुको महत्तालाई बुझेर देवताहरूले विचार विमर्श गरे। यो हेर त परीक्षित मृत्युबाट डराएको छ, यो मर्न चाहँदैन, सायद यसले ज्यादै डर मानेको छ, तक्षकले आएर 7 दिनमै काट्छ कि भनेर, म मर्छु कि भनेर कि। अनि यसो गरौँ, हामी जाउँ, हामी त्यसका ठाउँमा हामीले सुखदेवजीबाट श्रीमद् भागवतको कथा श्रवण गरौँ र त्यसको जो मनमा डर छ मृत्युको, यो अमृत हामीले दिइदिन्छौँ अनि परीक्षित अमर हुन्छन्, उनलाई मृत्युको भय हुँदैन, हामीले श्रीमद्भागवत प्राप्त गर्छौँ। देवता गए, देवताहरू गएपछि उनीहरूले अमृत दिने शर्त राखे कि गुरुजी, गुरुदेव एउटा काम गरिदिनु पर्यो, हामीलाई यो कथा रूपी अमृत पिलाइदिनुहोस्। परीक्षितलाई हामी के दिन्छौँ? यो अमृत साक्षात दिइदिन्छौँ, जसबाट त्यो तक्षक आदिको डर हुँदैन। तर त्यहाँ गुरुले अर्थात् सुखदेवजीले उनीहरूलाई अधिकारी सम्झेनन्। कसलाई अधिकारी सम्झेनन्? देवताहरूलाई अधिकारी सम्झेनन्। अब भन्नुहोस् त, जसलाई श्रवण गर्न, जुन अमृतको पान गर्न देवताहरू पनि अधिकारी छैनन्, त्यस्तो कथा, त्यस्तो भागवत सुखदेवजी महाराजले कसलाई सुनाउनु भयो? परीक्षित आदिलाई सुनाउनु भयो। एक ठाउँमा हजुरहरूले सुन्नुभयो होला, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः। यस प्रकारको रस स्वर्गलोकमा, सत्यलोकमा, कैलाशमा, वैकुण्ठमा यस्तो रस छैन। त्यसैले अतः पिबन्तु सद्भाग्याः, हे सद्भाग्यवाला, हे महापुरुषहरू, हे महानुभावहरू, जो जो उपस्थित हुनुभएको छ, जसलाई एउटा भगवानको कृपाले, एउटा भगवानको कृपा भएपछि एउटा राम्रो संकल्प मनमा दिन्छ। भगवान आफै आएर हजुरहरूको हात समातेर त्यो डोर्याएर लैजाने कहीँ होइनन्। यदि भगवानले, परमेश्वरले कसैमाथि कृपा गर्नुपर्ने विचार आउँछ भने त्यस बेला के हुन्छ?
सत्य संकल्प त्यसका मनमा स्थापित गरिदिनुहुन्छ। राम्रो विचार त्यसका चित्तमा चिन्तनका लागि छोडिदिनुहुन्छ। त यहाँ एउटा राम्रो चिन्तन आयो कि श्रीमद् भागवतको हामी श्रवण गरौँ। मामा मुञ्चत करिहिचे। त्यसैले मैले के भन्छु, मामा मुञ्चत करिहिचित, कुनै पनि हालतमा मामा मुञ्चत यसलाई नछोड्नु है। अहिले यो सौभाग्य प्राप्त भयो, यसलाई त्याग नगर्नु, नछोड्नु। अनि यहाँ बसेपछि अनेक विचार आउलान्, यो संसारका अनेक वस्तुहरूको ध्यान होला, त्यतापट्टि ध्यान नलैजानु। यहाँ हामी बसेका छौँ। मेरो एउटा अनुरोध, अहिले हामी प्रत्यक्ष रूपमा छैनौँ है, हामी आआफ्ना कोठामा छौँ, आआफ्ना घरमा छौँ, आफ्नो भवनमा छौँ, स्वतन्त्र छौँ। सबभन्दा ठुलो कुरा के भयो? स्वतन्त्र छौँ। हजुरको मर्जी लागे हजुरले आफ्नो चित्र देखाउनुहोस्, हजुरको मर्जी लागे आफ्नो चित्र बन्द गरिदिनुहोस्, हजुर स्वतन्त्र हुनुहुन्छ। तर यो ज्यादा स्वतन्त्र हुनु पनि राम्रो होइन, अलिकति नियममा त बाँधिनै पर्छ। त मैले एउटा अनुरोध के गरेँ, हजुरहरू जहाँबाट छापिएको भए पनि आफ्ना अगाडि श्रीमद्भागवत महापुराणको ग्रन्थ राख्नुहोस्। एक भागमा होला वा बढी से बढी दुई भागमा उपलब्ध होला। त्यस्तै पनि श्रीमद्भागवत महापुराणको पुस्तक आफ्ना घरमा राख्नु शुभदायक हुन्छ, सुखदायक हुन्छ, मंगलकारक हुन्छ, पुण्य वृद्धिकारक हुन्छ। त्यसैले पनि राख्नुहोस्। अनि स्वाध्याय गर्न पाइयो भने त झन् राम्रो। यो त के भनिन्छ, म यस मायनेमा खुसी छु, हजुरहरूको माध्यमले मैले श्रीमद् भागवतको रसपान गर्न पाउने भए। म हजुरहरूका लागि होइन, हजुरहरूको माध्यमले आफूले श्रीमद् भागवतको आनन्दमा डुब्न यहाँ उपस्थित भएको छु। यो त ठुल्ठुला विद्वानहरूको कुरा हो। हजुरहरूलाई एउटा कुरा बताउँ, पहिलो श्लोक भागवतको जन्माद्यस्य यतो न्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्। अहिले केही भन्दैन, आउला यसमा। यसका जो ठुला ठुला भागवतका विद्वान गुरुहरू हुनुहुन्छ, उहाँले एक श्लोकको, एक पहिलो श्लोकको 108 भन्दा पनि बढी तरहले व्याख्या गर्नुभएको छ। उहाँहरूका लागि हो भागवतको विद्यावताम भागवते परीक्षा भनेर हजुरले सुन्नु भएको छ नि। यो त उहाँहरूका, हामी त यो भागवतको पुस्तक अगाडि लिएर हजुरहरूलाई पढाएको बहानामा आफूले पढ्ने हो। सही कुरा यही हो। हेर्नुहोस्, मैले त आफूले स्वाध्याय गर्ने हो। अब भगवत कृपा भयो, हजुरहरू पनि श्रवण गर्नुहोस्, सावधान भएर श्रवण गर्नुहोस्। अनि मैले पढ्नु छ, भागवतमा श्रद्धा गरेर पढ्नुहोस्। यो भागवत ज्ञानको खानी हो, भक्तिको खानी हो, वैराग्यको भण्डार हो। यहाँ ज्ञान छ, यहाँ भक्ति छ, यहाँ वैराग्य छ। विद्वानहरूले एउटा श्लोक भने, के श्लोक भने हुतासने हाटक सम्परीक्षा। आगोमा सुन हुन्छ नि, सुन हजुरहरू सुन लगाउनुहुन्छ नि आभूषणहरू, त्यो सुन सक्कली हो कि नक्कली हो कसरी पत्ता लगाउने?
हुतासने आगोमा हाल्नुपर्छ, आगोमा जलाउनु पर्छ, सुनको परीक्षा हुन्छ। अनि विपत्तिकाले गृहिणी परीक्षा। एउटा गृहिणीको परीक्षा कुन बेला हुन्छ? नाना सम्पत्ति आएको बेलामा, सुख सुविधा ऐश्वर्य भोग सब आएको बेलामा त घरका मान्छे पनि सुखी, घरका मालिक पनि सुखी, अनि गृहिणी पनि सुखी, बाल बच्चा पनि सुखी। तर विपत्ति आएको बेलामा विपत्तिकाले गृहिणी परीक्षा। त गृहिणीको खास परीक्षा कब हुन्छ? विपत्ति आएको बेलामा परीक्षा हुन्छ। अच्छा, एउटा अझ पनि छ, रणस्थले शस्त्रभृतां परीक्षा। रणस्थले शस्त्रभृतां परीक्षा। रणस्थले युद्धको क्षेत्रमा गयो भने शस्त्रभृताम, शस्त्र धारण गर्नेवालाको परीक्षा त्यहाँ हुन्छ। अब अन्तिममा भनियो विद्यावताम भागवते परीक्षा। त्यो विद्यावताम, जो जो विद्यालाई धारण गर्नेवाला, जो विद्वान कहलिन्छन् उनीहरूको भागवतमा परीक्षा हुन्छ। त यो परीक्षा हो, तर हामी परीक्षा दिन आएका होइन प्रभु, क्षमा गर्नुहोला। विद्वज्जन विदुषीजनहरू जति हुनुहुन्छ उहाँहरूले क्षमा गर्नुहोला। हामी त आफ्ना दिदीबहिनी दाजुभाइहरूका साथमा मिलेर एउटा शास्त्रको चर्चा यसै बहानाले स्वाध्याय गर्ने प्रयास गरिरहेका छौँ। बस के भनेर स्वाध्याय गर्न प्रारम्भ गरिरहेका छौँ? हजुरहरूले पनि भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। केही पनि काम गर्नुहोस्, काम गर्ने बेलामा भगवानका प्रति कृतज्ञ हुँदै ओम नमो भगवते वासुदेवाय यस प्रकारले मन्त्र उच्चारण गर्नुहोस्। यो मन्त्र हो, ओम आफैमा मन्त्र हो। ओम तस्य वाचकः प्रणव, हामीले पढेका छौँ। तज्जपस तदर्थ भावना, त्यसको भावना के गर्ने? ओम भन्ने बित्तिकै कुनै पनि मन्त्र जब हामी जप्छौँ त्यसको अर्थको भावना गर्नु पर्दछ। ओममा त्यो ब्रह्म परमेश्वर परमात्मा जो सारा जगतमा व्याप्त छ, यहाँका लागि भगवते वासुदेवाय, यहाँ वासुदेव भगवानको अर्थको चिन्तन गर्नु। ओम, ओम पवित्र अक्षर ब्रह्मको नाम हो। बाँकी त हामीले त्यसै ईश्वरको वाचकको रूपमा यो प्रणव बनियो, पवित्र ध्वनि हो। कहीँ पनि ओम सुन्ने बित्तिकै हाम्रो मन प्रसन्न हुन्छ, मंगलकारक छ। अनि अवधातुबाट बनेको यो ओम अनेकौं अर्थमा यो विस्तृत वर्णन गरिएको छ। सामान्य रूपमा हामीले भन्छौँ हे प्रभु हाम्रो रक्षा गर। त अवलाई रक्षार्थक एक अर्थमा हामीले भन्यौँ भने रक्षा गर्नेवाला, हामीलाई सुख प्रदान गर्नेवाला। ओम नमो नमः, नमो नमः नमस्कारः, अभिवादन, सम्मान गर्नु। नममा नम नमति नमन गर्नु। नमस्कार के हो?
नमस्कारको अर्थ हो नमन गर्नु, जो हामी धेरैले लेख्छौँ कहीँ चेटिङमा कहीँ बोलेर, हजुरलाई नमन छ। नमन तब छ जब झुक्यो, झुक्दै झुकेन के को नमन? नमनको अर्थ भयो झुक्नु। हाम्रा गुरुहरूले पहिले सिकाउँथे, चिट्ठीमा हामी लेख्थ्यौँ, चलो हजुरले पनि लेख्नुहुन्छ होला, परम पूजनीय पिताजीका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम छ, माताजीका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम छ। पहिले यो लेख्थ्यौँ चिट्ठी लेख्ने बेलामा, जस जसले चिट्ठी लेख्नु भयो होला साष्टाङ्ग दण्डवत प्रणाम, यानि कि पुरा झुकेपछि जब हामीले नमस्कार गर्यौं त यहाँनिर या गुरु या भगवान जसलाई पनि प्रणाम गर्दाखेरि हामी झुकेर प्रणाम गरौँ, शिर निहुराएर प्रणाम गरौँ, किनकि यही शिर हो नि, यसैमा अहंकार ज्यादा हुन्छ, यो झुक्न मान्दैन। अनि ज्ञान लिनु छ भने झुक्न सिक्नु पर्यो। अनि गुरु पनि त्यस्तै शिष्यहरूबाट प्रसन्न हुन्छन् जो नमित भएर सिक्ने जिज्ञासाका साथमा अगाडि आउँछ, आफ्नो पात्र खाली राखेर जो अगाडि आउँछ। त्यसैले मन्त्रलाई, मन्त्रको भावलाई बुझ्नुहोस्। नमः पहिले भन्यो ओम नमो, नमोको अर्थ नमन गर्नु, झुक्नु, प्रणाम गर्नु। एक अर्थ त नमस्कार, नमस्कारका साथै भाव के भयो? झुकेर प्रणाम गर्नु। कसलाई? भगवते। म ओम नमो भगवतेलाई अलिकति अर्थमा पनि लगेर जाँदैछु। यो के हो ओम नमो भगवते? यसमा कति अक्षर छन्? 12 अक्षर। द्वादशाक्षर मन्त्र भनिन्छ यसलाई, द्वादशाक्षरी भनिन्छ। यदि कहीँनिर कसैले भनिदियो परम मन्त्र के हो? ओम नमो भगवते वासुदेवाय परम मन्त्र हो। मुक्ति मन्त्र के हो? यही द्वादशाक्षर मन्त्र मुक्ति मन्त्र हो। धेरै ठाउँमा हेर्नुहोला, परम मन्त्र, मुक्ति मन्त्र भनेर यसलाई भनिन्छ। ओम ब्रह्मवाचक, अनि त्यसपछि नमो नमस्कार छ, अभिवादन छ, सम्मान छ, झुक्नु, प्रणाम गर्नु, नमन गर्नु, यो अर्थ भयो। कसलाई? भगवते। भगवते भगलाई धारण गर्ने वाला। भग शब्द हो दिव्य अर्थमा। भग शब्द के भयो? दिव्य अर्थमा भग शब्द हुन्छ। अनि जो शक्तिशाली हुनुहुन्छ। अच्छा, एक ठाउँमा दयालु अर्थ पनि यसको बताइएको छ है, भगवतेको अर्थ। अनि भग शब्दलाई यदि शास्त्र अनुसारले हामीले हेर्यौँ भने छवटा कुरा भएको भग शब्द भनेको छ। भगवान लिनुस् वा भगवते लिनुस्, यसमा छवटा कुरा के भनियो भने ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्च षण्णां भगयते ऋण। षण्णां भगयति ऋण। भग भन्नाले जोसँग ऐश्वर्यस्य समग्रस्य, समग्र ऐश्वर्य छ, ऐश्वर्यमा केही कमी छैन। धर्मस्य समग्र धर्म छ, यश समग्र यश छ, धर्मस्य यशसः श्रियः श्री लक्ष्मी, समग्र लक्ष्मी जसमा छ। ज्ञान वैराग्ययोश्चैव, जसमा ज्ञान छ, वैराग्य छ, यस प्रकारका यी छवटा कुराहरूलाई भग भनेर भनियो। जोसँग यी छवटा कुरा समग्रमा छन्, परिपूर्णतामा छन्, ती भगवान कहलिए। अब यहाँनिर भगवते भन्नाले त्यस्ता भगवानलाई, भगवते भगवानलाई, को भगवान? अब यहाँनिर ओम भनेपछि त त्यो परमात्मा परमेश्वर ब्रह्म त्यो हामीले भन्छौँ। यहाँ कसलाई भनिएको हो त? यहाँ भनियो वासुदेवाय। के भनियो? वासुदेवाय। वासुदेव भनेको वसुदेवस्य अपत्यम वासुदेवः, वसुदेवका अपत्यम माने छोरा, वसुदेवापत्यम वासुदेव, वसुदेवका जो छोरा भए ती वासुदेव, या वासु सर्वत्र वसति इति, जो सबै ठाउँमा निवास गर्छन्, सबैका हृदयमा निवास गर्छन्, यस प्रकारका देवाय, यी दिव्य ईश्वर। ओम नमो भगवते वासुदेवाय, यस्ता वासुदेव श्री कृष्ण भगवानलाई हामी नमस्कार गर्दछौँ। यो ओम नमो भगवते वासुदेवाय यो कुरा आयो। अब हामीले एक पटक चिन्तन गरौँ। श्रीमत् श्री लक्ष्मीले युक्त भागवत महापुराण, अब यसलाई महापुराण भनियो। पुराणहरूमा पनि सम्राट पुराण हो यो। यसमा भक्ति विशेष रूपले छ, भक्ति। अनि यसका पुराणको लक्षणका बारेमा यसको व्याख्या हामी अगाडि गरौँला। यसका 10वटा अलग अलग लक्षणहरू कहिए। दोस्रो स्कन्धमा हामी पुगेपछि त्यसका बारेमा चर्चा गर्छौँ। अनि भागवत, यो श्रीमद् भागवतलाई भगवान श्री कृष्णको प्रत्यक्ष रूप भनेको छ। प्रत्यक्ष रूप वाला भगवता प्रोक्तम भागवतम, भगवानद्वारा कहलिएका कारणले भागवत यो भनियो। एक विद्वानले कसरी भन्नुभयो भनेपछि भगवतः भक्ताः भागवताः, भगवानका जो भक्त भए ती भागवत भए, तेषाम इदम भागवतम, उनीहरूका लागि यो भक्ति योगले सम्पन्न भएको यो पुराण हो, त्यसैले यो भागवत हो। महापुराण 18 पुराणहरूमध्ये यसलाई श्रेष्ठ मानिएको छ। 18 पुराणहरूमध्ये सर्वश्रेष्ठ मानियो। यसमा कथा आउँछ। 17 पुराणहरू लेखिसकेपछि पनि जब श्री व्यासदेवजीलाई शान्ति प्राप्त भएन, त्यसपछि नारदजीले वर्णन गरे पश्चात श्रीमद्भागवत श्री व्यासजीले लेख्नु भएको हो, रचना गर्नु भएको हो। त्यसैले यो श्रेष्ठ छ। यसमा विशेष रूपले हजुरहरूलाई एउटा जानकारी म दिउँ। 12वटा स्कन्ध छन्। स्कन्धलाई यो अध्यायहरूको समूह भने पनि हुन्छ। कति स्कन्ध भए? 12 स्कन्ध। यसमा अध्याय कति छन्? यसमा अध्याय छन् 335। श्लोकहरू कति छन्? श्लोकहरू यसमा 18,000 यसमा श्लोकहरू छन्। कति श्लोक भन्नुहोस् त? 18,000। अब जब हामी श्लोकहरूको व्याख्या गर्छौँ। हामी धेरै प्रारम्भमा एक दुई दिनमा हामीले विस्तृत व्याख्या गरे पनि सरसर्ती रूपमा श्लोकलाई पढेर त्यसको आवृत्ति एकपटक हामीले गरेर त्यसको शब्दको अर्थ भन्दै गएर त्यसको भावलाई बुझ्ने प्रयास गर्दै अगाडि बढ्दै जान्छौँ। शब्दको अर्थ अलि त्यसको भावलाई हामी बुझ्छौँ र यस प्रकार भागवतमा प्रत्येक श्लोकहरूमा के भाव रहेछ हामीले जान्ने प्रयास गर्छौँ। अब जसले जति भक्तिले युक्त हुन पुग्यो, जो जस्तो भाववाला हुन्छ त्यसले त्यही अनुसार यसलाई बुझ्दछ। मैले यहाँ एक तरिकाले यहाँ मैले भन्दै गएको अर्थमा पनि हजुरहरूले भगवत कृपाले आ आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। त यो जो श्रीमद्भागवत छ यसका बारेमा यो वर्णन गरियो कि 18,000 श्लोकले युक्त छ। यस्तै एउटा पुराण छ जसको नाम हो पद्म पुराण। पद्म पुराणको उत्तरखण्डमा श्रीमद्भागवत महापुराणको माहात्म्य वर्णन गरिएको छ। जो माहात्म्य छ यो पद्म पुराणको उत्तरखण्डमा यो वर्णन गरिएको छ। हामीले प्रारम्भमा श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धबाट नगएर त्यसको महात्म्यमा प्रवेश गरेर अगाडि हामी जान्छौँ। यो पुराणमा प्रवेश गर्नुभन्दा पहिले हजुरहरूले एउटा कुरा बुझ्नु आवश्यक छ। सूतजी को हुन्, शौनकजी को हुन्, हजुरहरूले यो त जान्नुहुन्छ नि। सूतजी को हुन्, शौनकजी को हुन्, यसका बारेमा पनि चर्चा गरौँला, किनकि जहाँ पनि यही कुरा आउँछ। सूतजीले भन्नुभयो, शौनकजीले प्रश्न गर्नुभयो, जहाँ पनि यो आउँछ नि, त हामी उनीहरूका बारेमा प्रसङ्ग आउने बित्तिकै हामीले त्यो प्रसङ्ग सुनाउँछौँ, त्यसको वर्णन गर्छौँ। दोस्रो, हामीले जान्नु पर्नेवाला नाम विषय राजा परीक्षित र शुकदेवजीका बारे। ठिक छ, यति कुरा बुझियो। यी चारका बारेमा त हामीले जान्नै पर्ने हो, सूत, शौनक, शुकदेव र परीक्षित। अब जसले यो रचना गर्नुभयो श्री व्यासजीका बारेमा कृष्णं द्वैपायनं वन्दे, कृष्णं द्वैपायनं वन्दे। कस्ता कृष्णलाई? द्वैपायन कृष्णलाई व्यासजीले रचना गरेको हो। त्यसैले व्यासजी को हुन् उनका बारेमा पनि मैले प्रकाश पार्ने प्रयास गर्नेछु। त्यसभन्दा पहिले आजका लागि यो श्रीमद्भागवतमा भगवान श्री कृष्णको प्रत्यक्ष रूप भएको यो भागवतमा जो पद्म पुराणको महात्म्यमा जो श्लोक सबभन्दा पहिले वर्णन गरियो त्यो श्लोक हो सच्चिदानन्द रूपाय। जो हामी यो पढ्छौँ यो त्यसैको श्लोक हो। कहाँको श्लोक हो? पद्म पुराणको यो श्लोक हो। आज हामी अरू अरू कुरा हजुरहरूमा निवेदन गर्नुभन्दा पहिले यो श्लोकको हामी उच्चारण गर्नेछौँ। मलाई सम्भवतः विश्वास छ अनिताजीले पुस्तक अगाडि राख्नु भएको होला र यो श्लोक हामी वाचन गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। उच्चारण गर्नुहोस्।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नुमः। सद्गुरु।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः। भगवान, अब माथि हामीले जो व्याख्या गर्यौं ओम नमो भगवते, यो कसका लागि आएको हो? श्री कृष्णाय। त यहाँनिर शब्द के छ? श्री कृष्णाय वयं नुमः। वयं भनिएको छ, मैले नमस्कार गर्छु भनेर छैन। कस्तो छ? वयं हामीहरू, नुमः नमस्कार गर्दछौँ, यो आयो है। त यहाँ के भयो? जो भगवते वासुदेवायलाई हामीले पहिले प्रारम्भमा नमो भनेर नमस्कार गर्यौं, ओंकार स्वरूप ब्रह्मको रूपवाला, यहाँ वासुदेवाय कृष्णाय साथमा के जोडिदियो? श्री। यसको व्याख्या म गरौँला अहिले। अन्तिम श्री नभएको भए के अर्थ हुन्थ्यो? श्री भएपछि के अर्थ लाग्यो? यो फरक छ हजुर। श्रीका साथमा सगुण साकार श्री कृष्ण भगवान लक्ष्मीजीका साथमा, राधाजीका साथमा श्री कृष्णजीको श्री कृष्णाय वयं नमः। श्री नभएपछि मात्र कृष्णाय परब्रह्माय, परब्रह्म कृष्णका लागि हामीले भन्यौँ, भगवान कृष्णका लागि। यहाँनिर साकार सगुण, किनकि भक्तिमा आकृति चाहियो, साकार चाहियो। भक्ति गर्दाखेरि हामीलाई कुनै चित्र, कुनै रूपमा त्यही त आकर्षण छ, भगवानको आकर्षण, भक्तिका द्वारा आकर्षण। यो भगवानको स्वरूप नहेरिकन हामी निराकार रूपमा त्यहाँ हामी आकर्षित हुन सक्दैनौँ, हुन्छौँ त? यहाँ हजुरहरू आफ्नो चित्र बन्द गरेर बस्नु भएको छ, हामीलाई के थाहा यो पर्दाका पछाडि को छ, यो नाम लेख्नेवाला छ कि छैन, सुतेको छ कि बसेको छ, हामीलाई के थाहा। तर जति जतिले आफ्नो चित्र देखाउनु भएको छ त्यो साकार रूप हो। अनि हामीले मनमा प्रसन्नता व्यक्त गर्न सक्छौँ। आज चाहिँ यो यो महानुभावले, यो यो दिदीबहिनीहरूले, यो यो दाजुभाइले यो सुनिरहनु भएको छ, मनमा प्रसन्नता हुन्छ। हजुरहरू सबैले आफ्नो चित्र बन्द गरे पनि, आफ्नो भिडियो अफ गरे पनि हामीलाई भन्नमा केही ज्यादा अप्ठ्यारो हुँदैन, हामी भन्छौँ, तर त्यति आनन्द आउँदैन। आनन्द एक तर्फबाट हुँदैन, दुवै तर्फबाट हुन्छ। केही आनन्द हजुर लिनुहोस्, केही आनन्द म लिन्छु, दुवैको आनन्दबाट सच्चिदानन्द हुन्छ, दुवै आनन्दित हौँ। त यो श्लोकमा पद्म पुराणमा जो महात्म्यमा वर्णन गरियो सच्चिदानन्द रूपाय सच्चिदानन्द रूपाय, सतस्वरूप, चित्त स्वरूप, आनन्द स्वरूप। यहाँ कस्ता श्री कृष्णको, यस्ता श्री कृष्णको भनेर बताइएको छ। यहाँनिर भगवानको स्वरूपको वर्णन गरिएको छ, ब्रह्मको स्वरूपको वर्णन गरिएको छ। कस्ता ब्रह्म हुनुहुन्छ, कस्तो स्वरूप छ त सच्चिदानन्द रूपाय, सतस्वरूप वाला, चित्त स्वरूप वाला, आनन्द स्वरूप वाला भएका यस्ता सच्चिदानन्द रूपाय श्री कृष्णाय वयम नुमः। यस्ता सच्चिदानन्द स्वरूप श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ, हामी नमस्कार गर्दछौँ। अच्छा, यी के गर्छन् भाइ? यी ब्रह्म, यी श्री कृष्ण, यिनको काम के हो? अझ म दोबारा आउँला। सच्चिदानन्द रूपाय, यसको अलिकति हजुरहरूका बीचमा म चर्चा गरौँला। एक पटकमा अगाडि बढौँ। पहिले जब हामीले सोच्दछौँ यो जो श्री कृष्ण भनेका छौँ, हामीले श्री कृष्ण भनेर जो चर्चा गर्छौँ, कहीँ हामीले भागवत सुन्दै गर्दा, कहीँ हामीले माखन चोरीको, कहीँ हामीले रासलीलाको, कहीँ कालीय दहनको, कहीँनिर ओखलीमा बाँधिएको, कहीँ माटो खाएको, यो श्री कृष्णलाई देख्ने बित्तिकै हाम्रो मनमा के भाव आउँछ भाइ? हैन, जतिका मनमा राम्रा भाव आउँछन् त्योभन्दा बढीवालाका मनमा नराम्रा भाव आउँछन्। कोही कहीँनिर के छ आक्षेप गर्छन्, बडा श्री कृष्ण भनेको छस्, बडा कन्हैया भनेको छस्। उनीहरूलाई के थाहा विश्वोत्पत्त्यादि हेतवे, हेतु के हो, के गर्नुहुन्छ भगवानले, को हुन् यी श्री कृष्ण? विश्वको उत्पत्ति स्थिति संहार गर्ने वाला श्री कृष्णाय वयम नुमः। यो ब्रह्मको उपाधि स्वरूप, यो सतरूप, चितरूप, आनन्द रूप, यो ब्रह्म आफू अनेक रूपवाला भएर एकोहम, म त एक हुँ, ब्रह्म एक हुँ, एकोहम बहुश्याम, म त अनेक हुन्छु, एक हुँ म अनेक बन्दछु, कहिले राम बन्छु, कहिले कृष्ण बन्छु, कहिले बुद्ध बन्छु, कहिले कूर्म बन्छु। आज कूर्म जयन्ती पनि हो, भगवान कूर्मका रूपमा आउनु भएको। त अब विश्वोत्पत्त्यादि हेतवे, संसारको उत्पत्तिका कारण को हो त? ब्रह्म हो। संसारको स्थिति अर्थात् पालनको कारण ब्रह्म हो। संहारको कारण, नाशको कारण ब्रह्म हो। त अब के भयो? यहाँनिर श्री कृष्णलाई ब्रह्मका रूपमा परिभाषित गरिसकेपछि त यहाँ के भयो? विश्वोत्पत्त्यादि हेतवे श्री कृष्णाय वयं नुमः। श्री कृष्ण सम्झने बित्तिकै यदि हजुरहरूले सम्झनु सक्नुहुन्छ भनेपछि सदरूप, चितरूप, आनन्द रूपका सत, सतरूप, सत्य, सत्य रूपवाला। सतको व्याख्या अरू के भयो? जो नित्य हुनुहुन्छ, जसको कहिले अभाव हुँदैन। गीतामा पनि पढ्नु भएको छ नि, सतको कहिले पनि अभाव हुँदैन, हैन? त सत माने जो नित्य छ, जो सत्य रूपवाला हुनुहुन्छ, जो चित्त हुनुहुन्छ, जो सबैमा चेतना रूपले हुनुहुन्छ, जो सबैमा ज्ञानका रूपले हुनुहुन्छ, यस्ता ब्रह्म स्वरूपका श्री कृष्ण। सत चित्त अनि आनन्द त छँदैछ। सबैमा जो चेतन तत्व छ त्यो चेतन तत्व ब्रह्मको अंश हो। ती ब्रह्म श्री कृष्ण हुन्। यस्ता सच्चिदानन्द स्वरूप, यस्ता विश्वको उत्पत्ति स्थिति संहार गर्नेवाला श्री कृष्णाय वयं नुमः। यस्ता श्री कृष्ण भगवानको हामी प्रणाम गर्दछौँ। यो कृष्ण के हो? कृष्ण विलेखने, कृष्ण आकर्षणे च, हेर्नुहोस् नाममा आकर्षणे च, कर्षति आकर्षति भोगाय विषयेषु इन्द्रियाणाम येषाम इति कृष्ण। यसबाट के भयो? जीवहरूलाई भोगका लागि, जो भोग गर्नेवाला हो, भोगका लागि इन्द्रियहरूलाई विषयतर्फ जसले प्रेरित गरिदिन्छ ती कृष्ण हो। अच्छा, दोस्रो, सबै भोगप्रति थोडी आकर्षित हुन्छन् कृष्ण। हजुरहरूलाई के लाग्छ? हजुरहरू आफूलाई के मान्नुहुन्छ? भोगप्रति, विषयप्रति आकर्षित हुनेवाला मान्नुहुन्छ कि मान्नु हुँदैन? हैन? हामीले त अहिले नाइ भनौँला, हैन? हामी विषयतर्फ जाँदैनौँ भन्नु होला, तर विषय भनेका के हुन्? शब्द, स्पर्श, रूप, रस, गन्ध, यो हामीलाई चाहियो कि चाहिएन? अरे यसैका पछि त लागेका छौँ भाइ। हामी भगवानको प्रार्थना गर्छौँ, पुराण लगाउँछौँ, कहीँ पाठ गर्छौँ, मन्दिर ढोग्न जान्छौँ, बिहान पूजा गर्छौँ। हामी के भन्छौँ? आज मलाई यो दिइदिनु प्रभु, भोलि मलाई यो दिइदिनु प्रभु, हैन? यस्ताका लागि भगवान श्री कृष्णले उनीहरूका इन्द्रियहरूलाई विषयतर्फ प्रेरित गरिदिनुहुन्छ। ले जा, तिमीले जे माग्छौ म तिमीलाई त्यही दिइदिन्छु। के अप्ठ्यारो भयो? संसार माग्यौ संसार पाइन्छ। अनि संसारबाट बाहिर जान आकर्षति मुमुक्षुन आत्मानं प्रति इति कृष्ण, जसले मुमुक्षुहरूलाई आफूप्रति आकर्षित गराउँछ, तान्छ आफूतिर। आकर्षति मुमुक्षुन आत्मानं प्रति इति कृष्ण। अब जसले मुमुक्षुहरूलाई पनि भगवान श्री कृष्णले भन्नुहुन्छ, जसले मोक्ष म चाहन्छु भनेर भन्छ, त्यसका लागि भगवान कृष्णले भन्नुहुन्छ आफ्नो बाटो खोलिदिनुहुन्छ। मोक्ष हामीले चाहेर त हुँदैन नि। एउटा सानो बालक जो माता पिताजीका सन्निधिमा अहिले भर्खरै हिँड्न थालेको छ, उभिएको छ, त्यो सानो बालक आमा बुवाको काखमा आफै चढ्न सक्दैन। अब ऊ चढ्न चाहन्छ, अब कसरी चढ्ला भाइ? ऊ रोउँछ, रुन्छ, कराउँछ, चढ्न चाहन्छ आमा बुवाको काखमा। यो कब चढ्न सक्छ? जब माता पिताले त्यसलाई चढाउन चाहन्छन्, काखमा लिएर आइज मेरो काखमा म बसाल्छु, म चढाउँछु भनेर जब माता पिता अभिभावकले त्यसलाई चाहनुहुन्छ चढाउन, उठाउन, अनि त्यो उठ्न सक्छ। यस्तै जब भगवानले भक्तमाथि कृपा गर्नुहुन्छ, मोक्ष दिन चाहनुहुन्छ, मोक्षको लालसा गरेर अगाडि बढेको आफ्ना भक्तलाई त्यसतर्फ प्रेरित गर्नुहुन्छ, त्यसतर्फ आकर्षित गर्नुहुन्छ। यस्तो भगवान श्री कृष्ण हुनुहुन्छ। अनि अर्को एउटा पनि छ। अब जो भक्ति गर्नेवाला त यो काम क्रोधमा लोभिएका छन्, त यहाँ भनियो कर्षति अरीन काम क्रोधादीन, जसले काम क्रोध आदि शत्रुहरूलाई आफ्ना साधकबाट साधकेभ्य बहिष्करोति इति कृष्ण, साधकहरूका मनमा रहेका काम क्रोध आदिलाई जसले हटाइदिनुहुन्छ, यस्ता श्री कृष्ण। अब यहाँ तीनवटा कृष्णको रूपमा मैले यहाँ हजुरका समक्ष निवेदन गरे। एक कृष्ण जो संसारको भोग दिनुहुन्छ, एक कृष्ण जो हजुरका मनबाट काम क्रोध आदि दोषलाई हटाएर सतमार्गतिर डोर्याइदिनुहुन्छ, एक कृष्ण जसले हजुरलाई मोक्षतिर आकर्षित गर्नुहुन्छ। अब यसबाट हजुरले जस्ता कृष्णलाई चाहनुहुन्छ त्यस्ता कृष्णको भाव आफ्नो मनमा सम्झेर भक्ति गर्न प्रारम्भ गरिदिनुहोस्। यस्ता श्री कृष्णाय वयं नुमः, यस्ता मैले जोडिदिए है। त आज सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे यहाँ म पुगे तापत्रय विनाशाय, जसले तीनवटा तापको नाश गरिदिनुहुन्छ, यस्ता श्री कृष्णलाई हामी नमस्कार गर्छौँ। त यहाँ के आयो? तीन प्रकारका ताप। अच्छा, हजुरहरूले जो ओम शान्ति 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 भन्नुहुन्छ नि अन्तिममा, हैन, यस्तो त भन्नुहुन्छ नि। यो तीन ओम शान्ति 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 के हो? यो ओम शान्ति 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 भनेको त्रिविध तापनाशाय। यो तीन प्रकारको ओम शान्ति शान्ति भन्नु र तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः, यो एउटै हो, यो फरक होइन। तीनै तापलाई नाश गर्नेवाला, तीनै तापलाई नाश गर्नेवाला श्री सहितका श्री कृष्णजीलाई म नमस्कार गर्दछु। को तीन तापलाई नाश गर्नेवाला? हजुरलाई तीन ताप त थाहा छ, आध्यात्मिक, आधिभौतिक, आधिदैविक। आध्यात्मिक मन शरीरसँग सम्बन्धित, आधिभौतिक यी पञ्च महाभूतको सृष्टिमा बनेका भूत पदार्थहरूबाट, भौतिक सामग्रीहरूबाट, यो जगतबाट जो दुःख प्राप्त हुन्छ त्यसको विनाश श्री कृष्णले गरिदिनुहुन्छ। तेस्रा आधिदैविक दैव संयोगबाट प्राप्त भएको। ल, आजको यो समय यही हाम्रो समाप्त भएको छ। हामी जहिले पनि ईश्वरको आराधना अन्तिममा हामी गरौँ अनि प्रणाम गरेपछि ओम शान्ति भनेर यो पाठ गरेपछि त्यसपछि बाहिरिनु होला। त्यसपछि केही हाम्रा कुरा भए त्यो गरौँला, नभए हामी सिधै बाहिरिन्छौँ। त अब हामी शान्ति पाठ गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सबैको जय होस्। अब आजका लागि सबैलाई धेरै धेरै धन्यवाद। हामी भोलि 1:15 बजे आएर 1:30बाट स्वाध्याय प्रारम्भ गर्ने गरी आजका लागि बिदा हुन्छौँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। ओम।